घरेलु टोली अस्ट्रेलियाले जारी एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खलाको दोस्रो खेलमा उत्कृष्ट प्रदर्शन गर्दै भारतलाई 2 विकेटले पराजित गरेको छ। यो जितसँगै अस्ट्रेलियाले 3 खेलको श्रृङ्खला एक खेल अगावै जितेको छ। एडिलेड ओभलमा टस जितेर पहिले बलिङ गर्ने निर्णय लिएको अस्ट्रेलियाले भारतलाई निर्धारित 50 ओभरमा 9 विकेटको क्षतिमा 264 रनमा सीमित गरेको थियो। जवाफमा अस्ट्रेलियाले 46.2 ओभरमा 8 विकेट गुमाउँदै 265 रन बनाएर लक्ष्य सफलतापूर्वक भेट्टायो। भारतसँग अझै 22 बल बाँकी रहँदै अस्ट्रेलिया विजयी भएको हो। भारतका लागि रोहित शर्माले 97 बलमा 73 रनको पारी खेले भने श्रेयस अयरले 77 बलमा 61 रन जोडे। अन्तिममा अक्षर पटेलले 41 बलमा आक्रामक 44 रन बनाएर सम्मानजनक योगफलमा पुर्याए। अस्ट्रेलियाका लागि एडम जाम्पाले 10 ओभरमा 4 विकेट लिँदै 60 रन खर्चिए। जेभियर बार्टलेटले 3 विकेट लिए भने मिचेल स्टार्कले 2 विकेट हात पारे। जवाफी ब्याटिङमा अस्ट्रेलियालाई म्याट सर्टले 78 बलमा 74 रन र कुपर कोनोलीले अभिजित 53 बलमा 61 रन बनाएर जित दिलाए। मिचेल ओवेनले पनि 23 बलमा महत्त्वपूर्ण 36 रन जोडे। भारतका वासिङटन सुन्दरले 7 ओभरमा 37 रन खर्चेर 2 विकेट लिए। अर्शदीप सिंहले 8.2 ओभरमा 41 रन दिँदै 2 विकेट र हर्षित राणाले 8 ओभरमा 59 रन खर्चेर 2 विकेट लिए पनि जितका लागि पर्याप्त भएन।